येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। यहाँहरूलाई फेरि पनि साँचो शान्ति पडकास्टमा स्वागत छ। हामी यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छौँ र आजको दिनसम्म हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यहाँहरूलाई प्रभुले धेरै नै आशिष गर्नुभएको होस्। र फेरि पनि आज हामी सदा चाहिँ हामी तपाईँहरूको माझमा अर्को एउटा नयाँ विषयलाई लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
जय मसीह अनि नमस्कार। पडकास्टमा फेरि पनि यहाँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि तपाईँहरूको माझमा मत्तीको पुस्तक, सुसमाचारी पुस्तक मत्तीबाट परमेश्वरको जिउँदो वचन लिएर आएका छौँ। आशा छ गएको एपिसोडहरू सुनेर यहाँहरू आशिषित भइराख्नु भएको छ। आजको वचनको अध्याय 11 अध्यायको 1 देखि 9 पदसम्म हामी हेर्नेछौँ र यस खण्डबाट हामी विशेष एउटा पदलाई आजको मुख्य चाबीको पदमा लिनेछौँ र यसबाट परमेश्वरले आज हामीलाई के कुरा बोल्न चाहनुहुन्छ हामी त्यो कुरा सिक्नेछौँ। यसो लेखिएको छ मत्तीको सुसमाचार 11 अध्यायको 1 देखि 9 पदसम्म। अनि यस्तो भयो, जब येशूले आफ्ना 12 जना चेलाहरूलाई आज्ञा दिइसक्नुभयो, तब उहाँ उनीहरूको सहरबाट सहरहरूमा शिक्षा दिन र प्रचार गर्नलाई त्यहाँबाट निस्कनुभयो। अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूको विषयमा सुने, तब उनले आफ्ना चेलाहरू मध्ये दुईजनालाई पठाए र उहाँलाई भने, के ती आउनुहुने तपाईँ नै हुनुहुन्छ, के हामी अर्कैको बाटो हेरौँ? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, जाऊ, तिमीहरूले जे सुन्छौ र जे देख्छौ ती कुराहरू यूहन्नालाई बताइदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोरीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मरेकाहरू बिउताइछन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छन्। अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। अनि तिनीहरू गएपछि येशूले भिडहरूलाई यूहन्नाको विषयमा भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयो? के हावाले हल्लाएको निगालोलाई? तर तिमीहरू के हेर्न गयो? तर तिमीहरू के हेर्न गयो त? के मुलायम पोसाक पहिरेका मानिसलाई? हेर, मुलायम वस्त्र पहिरनेहरू त राजाहरूका भवनहरूमा पो हुन्छन्। तर तिमीहरू के हेर्न गयौ त? के कुनै भविष्यवक्तालाई? म तिमीहरूलाई भन्दछु, भविष्यवक्ता भन्दा महानलाई, किनकि यिनी तिनै हुन् जसको विषयमा यो लेखिएको छ, हेर, म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्। परमेश्वरलाई धन्यवाद होस्। वचन सुनाई र पढाइमा आशिष भएको होस्। आजको यो खण्डबाट मत्तीको पुस्तक एउटा सुसमाचारी पुस्तक हो, जसले हामीलाई उहाँको मसीह र मुक्तिदाता कसरी आउनुभयो, कसरी जन्मिनुभयो र उहाँले आफ्नो जीवनकालमा मानिसहरूको अगाडि कस्तो अचम्मको र आश्चर्य काम गरी देखाउनुभयो र उहाँ साँच्चै परमेश्वरबाट पठाइएको एकमात्र पुत्र हुनुहुन्छ भन्ने कुराको प्रमाण हामी मत्ती, मर्कुस, लुका र यूहन्नामा पाउन सक्छौँ। त हामी यो मत्तीको पुस्तकबाट सिक्दै गर्दा यो पाठ अत्यन्तै गहिरो र महत्त्वपूर्ण छ। यसबाट हामीले धेरै मुख्य कुराहरू, बाइबलका शिक्षाहरू हामी पाउन सक्छौँ। आज हामी यसै विषयमा लिएर केही बुँदागत रूपमा बप्तिस्मा दिने यूहन्नाको प्रशंसा भन्ने विषयलाई हामी हेर्नेछौँ र आजको मुख्य वचनको विषय रहेको छ, के हेर्न गयो, हावाले हल्लाएको निगालोलाई हेर्न गयो भन्ने विषयलाई हामी हेर्नेछौँ। अब हामी हेरौँ मुख्य पद 2 देखि 5 पदमा। अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूको विषयमा सुने, तब तिनले आफ्ना चेलाहरूलाई दुईजनालाई पठाए, उहाँले भने, के ती आउनुहुने तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ? येशूले तिनीहरूलाई जवाब दिई भन्नुभयो, जाऊ, तिमीहरूले जे कुरा सुन्छौ र देख्छौ ती कुराहरू यूहन्नालाई बताइदेऊ। अन्धाहरूले दृष्टि पाउनेछन्, लङ्गडाहरू हिँड्नेछन्, कोरीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्नेछन् र मरेकाहरू बिउताइदछन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ। यो 2 देखि 5 पदबाट हामीले सिक्न सक्ने मुख्य शिक्षा, मुख्य ज्ञान भनेको येशू ख्रीष्ट नै प्रतिज्ञा गरिएका मसीह हुनुहुन्छ भन्ने कुरा पहिलो बुँदामा हामी हेर्नेछौँ। येशू ख्रीष्ट नै प्रतिज्ञा गरिएका मुक्तिदाता अथवा मसीह हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्ना जेलमा थिए र उनलाई शङ्का उत्पन्न भएको थियो, के येशू नै आउनेवाला मसीह हुनुहुन्छ भनेर आफ्ना चेलाहरूलाई सोध्न उनले पठाए।
येशूले प्रत्यक्ष जवाब दिनु भएन, बरु भन्नुभयो, मैले गरेका कामहरू यूहन्नालाई भनिदेऊ। अब यो समयमा बप्तिस्मा दिने यूहन्नालाई निकै नै चिन्ता र शोकले उनको हृदय भरिएको थियो, किनभने परमेश्वरको मुक्तिदाताको बाटो तयार गर्दै उहाँले आफ्नो जीवन परमेश्वरमा सुम्पिएर आउँदै गर्दा जब यो गाह्रो परिस्थिति हुँदाखेरि उनलाई पनि मनमा अत्यास र शङ्का लागेको हामी देख्न सक्छौँ। येशूले प्रत्यक्ष जवाब दिनु भएन, बरु भन्नुभयो, मैले गरेका कामहरू उनलाई बताइदेऊ। यो कुरा हामी 4 पदमा पाउन सक्छौँ। अनि भनिएको छ, अन्धाहरूले दृष्टि पाउनेछन्, बहिराहरूले सुन्नेछन्, लङ्गडाहरू हिँड्छन्, कोरीहरू शुद्ध पारिन्छन्, मरेका बौरी उठ्नेछन्, गरिबहरूलाई सुसमाचार सुनाइन्छन्। हेर्नुहोस् त, कति अचम्मको कुरा, गहिरो कुरा। पुरानो करारसँग नै सम्बन्धित जोड दिएर उहाँले नयाँ करारमा आफ्नो प्रतिज्ञा पुरा गर्न आउनुभएको छ। तर यो कुरा विश्वास गर्नलाई यूहन्नालाई पनि निकै नै गाह्रो अनि शङ्का भएको छ। आज हामीले यो पदबाट के कुरा सिक्न सक्छौँ? येशूले आफ्ना कामहरूद्वारा नै प्रमाणित गर्नुभयो कि उहाँ नै पुरानो करारमा प्रतिज्ञा गरिएका मसीह हुनुहुन्छ। आफ्नो विश्वास येशूको वचनमा मात्र होइन, उहाँका चमत्कार र कार्यहरूमा पनि आधारित हुन्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। अब दोस्रो बुँदाले हामीलाई के कुरा सिकाउँछ भने ठुलो विश्वासीहरूलाई पनि कहिलेकाहीँ शङ्का आउन सक्छ। भन्नुको तात्पर्य, तपाईँ र म जति नै ख्रिस्टमा पुरानो विश्वासी भएर उहाँको यात्रामा हिँड्दै गर्दा पनि यस्तो समयहरू पनि आउनेछन् कि साँच्चै के परमेश्वरले मलाई काम गरिराख्नु भएको छ, के उहाँले मलाई वास्ता गर्नुभएको छ, के उहाँको नजरमा म मूल्यवान भएको छु? कहिलेकाहीँ हामीलाई त्यो खालको त्यो किसिमको पनि परिस्थिति भएर जाँदा शङ्का आउन सक्छ। यो कुरा हामी पद 2 र 3 पदमा पाउन सक्छौँ। अनि यस्तो भयो, जब येशूले आफ्ना 12 जना चेलाहरूलाई आज्ञा दिइसक्नुभयो, तब उहाँ उनीहरूको सहरहरूमा शिक्षा दिन र प्रचार गर्नलाई त्यहाँबाट हिँड्नुभयो। अनि जब यूहन्नाले झ्यालखानामा ख्रिस्टका कामहरूको विषयमा सुने, तब उनले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाए। उहाँले भने, के ती आउनुहुने तपाईँ नै हुनुहुन्छ कि हामी अर्कैको बाटो हेरौँ? हेर्नुहोस् त, यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नालाई मनभित्र, हृदयभित्र पनि उनको शङ्का उत्पन्न भएको छ। अब हामीले यो पदलाई शिक्षागत रूपमा बुझ्नलाई साँचो विश्वासी र परमेश्वरको अगमवक्ताहरूलाई पनि कठिन परिस्थिति आउँदा कठिन परिस्थितिमा शङ्का आउन सक्छ। तर येशूले यूहन्नालाई दोष दिनु भएन, बरु प्रमाण दिनुभयो परमेश्वर धैर्यवान हुनुहुन्छ र हाम्रा शङ्काहरूलाई बुझ्नुहुन्छ। हेर्नुहोस् त, कतिपल्ट तपाईँ र मैले पनि प्रभुलाई विश्वास गरेर विश्वासको यात्रामा जिउँदा धेरैपटक हामी कति कुराहरूमा चुक्छौँ, पापमा गिर्छौँ होला। अनि हाम्रो हृदयभित्र त्यो दुष्ट अनि शैतानले हामीलाई परमेश्वरको विरुद्धमा त अब अयोग्य भएको छस्, अब तेरो कुनै पनि काम छैन, त परमेश्वरको नजरमा घिनलाग्दो भएको छ, यस्ता विभिन्न किसिमको नकारात्मक सोच अनि विचारहरू हालिदिएर हामीलाई आफ्नो विश्वासबाट पर लैजान र परमेश्वरदेखि रहित बनाउन कतिपटक आत्मिकी हाम्रो युद्ध र लडाइँ पनि भइ नै रहन्छ। तर त्यस्तो बावजुदमा पनि परमेश्वर चाहिँ जो हाम्रो गर्भमा हुँदा नै उहाँले हामीलाई जुन प्रेम गर्नुहुन्छ, उहाँले सधैँ हामीलाई यस्ता अवस्थाहरूमा पनि हामीलाई उहाँले चाहिँ सधैँ बुझ्नुहुन्छ, हामीलाई उहाँले सहायता गर्नुहुन्छ। तर तपाईँ र म चाहिँ उहाँको विश्वास र वचनमा अडिग रहनु पर्दछ। अब 3 नम्बर बुँदामा येशूमा नठोकिने अथवा अविश्वास नगर्ने व्यक्ति धन्य हुन्। यो भन्नुको तात्पर्य के होला? हामी पद 6 मा हेर्नेछौँ। अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैनन्। यो ग्रिकमा स्क्यान्डलाइजो भनिने शब्द छ, अर्थात् मलाई देखेर ठेस लाग्ने वा विश्वास छोड्ने। येशूको साधारण देखिने जीवन, क्रुसको मृत्यु, यहुदीहरूको अपेक्षा अनुसार राजा नबन्नु आदिले धेरैलाई ठेस लागेको थियो, अविश्वासको कारणले बन्यो। येशूलाई हामीले सोचेको जस्तो नपाए पनि उहाँको वचन र काममा अडिग रह्यो भने हामी चाहिँ धन्य हुनेछौँ। धेरैपटक हामी क्रिस्चियन हुँदैमा क्रिस्चियन भयो भने हामीले सधैँ अनन्तताको कुराहरू, नाश नहुने कुराहरूभन्दा, कहिले पनि नष्ट र ओइलिएर नजाने कुराहरूभन्दा हामीले पृथ्वीमा बाँचुन्जेल हामीलाई सुख सुविधा है अनि आवश्यक भौतिक कुराहरूलाई मात्र हामीले प्रभुलाई पछ्याउँदा पाउने कुरामा हामी आशिषित ठान्छौँ, आफूलाई धन्यको ठान्छौँ। तर प्रभु येशूले हामीलाई त्यो कुरामा अडिग रहन सिकाउनु भएन। तर येशूलाई हामीले सोचेको जस्तो नपाए पनि उहाँको वचन र काममा अडिग रह्यो भने हामी चाहिँ एउटा धन्य भएका छौँ। किनभने परमेश्वरले भन्नुभएको छ, संसारमा तिमीहरूलाई दुःख र कष्ट हुनेछन्, तर साहस गर, मैले संसारलाई जितेको छु। अनि प्रियजन, आज हामीले पनि प्रभुलाई विश्वास गरेर उहाँको साँगुरो बाटोमा हिँड्नु भनेको यही नै हो है। उहाँले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनुहुन्छ, मृत्युबाट जीवन दिनुभएको छ। अब वर्षौँ वर्ष चलाइराख्नु पर्ने बलिदानबाट हामीलाई उहाँले मुक्त गरिसक्नु भएको छ। योभन्दा ठुलो हाम्रो छुटकारा अब केही पनि छैन। भौतिक कुराहरूसँग तुलना गरेर यो कुरालाई हामीले इन्कार गरिरहेका छौँ, यो कुरालाई व्यवस्था गरिरहेका छौँ भने हामीले जानाजान आफ्नो आत्मालाई मारिरहेका छौँ र नरककुण्डमा हामी फ्याँकिरहेका छौँ। त्यसकारण यो 6 पद अनुसार हामीले यो कुरा पाउन सक्छौँ कि अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। के आज तपाईँ र मैले उहाँमा ठेस खाइरहेका छौँ? समय परिस्थितिहरू भने जस्तै नहुँदा कहिलेकाहीँ हामीले परमेश्वरलाई छोड्ने, उहाँको मार्गमा नहिँड्ने है, उहाँलाई त्यागेर हिँड्ने यस्ता खालको विचारहरू पनि कैयौँ पटक तपाईँलाई र हामीलाई आएको हुनुपर्छ। तर आजको यो खण्डले हामीलाई फेरि पनि उत्साह दिन्छ कि उहाँले हाम्रा शङ्काहरूलाई, हाम्रो धैर्यतालाई उहाँले सधैँ बुझ्नुहुन्छ। अब हामी चौथो बुँदामा हेर्नेछौँ। यूहन्ना बप्तिस्मा दिने यूहन्ना मानव जातिमा जन्मेको मध्ये सबैभन्दा महान व्यक्ति थिए। यसको अर्थ के हुन सक्छ? हामी 7 देखि 8 पदमा हेर्नेछौँ। अनि तिनीहरू गएपछि येशूले भिडहरूलाई यूहन्नाको विषयमा भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयो? के हावाले हल्लाएको निगालोलाई? तर तिमीहरू के हेर्न गयौ त? के मुलायम पोसाक पहिरेका मानिसलाई? हेर, मुलायम वस्त्र पहिरनेहरू त राजाहरूका भवनहरूमा पो हुन्छन्। तर तिमीहरू के हेर्न गयौ? के कुनै भविष्यवक्तालाई? म तिमीहरूलाई भन्दछु, भविष्यवक्ता भन्दा पनि महानलाई, किनकि यिनी तिनी नै हुन् जसको विषयमा यो लेखिएको छ, हेर, म आफ्ना दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछन्। अब यो पदले हामीलाई येशूले भिडको सामु भन्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न निस्क्यौ? के बतासले हल्लाएको राखेको निगालोलाई? कमजोर मानिसलाई? नरम लुगा लगाउने मानिस त राज दरबारहरूमा हुन्छन्, तर उनी त अगमवक्ताभन्दा पनि बढी छन्, बढी हुन्। अनि यो पदबाट हामीले सिक्नुपर्ने कुरा, यूहन्ना पुरानो करारको अन्तिम र सबैभन्दा ठुलो अगमवक्ता थिए। उनी मुक्तिदाताको बाटो तयार गर्ने अन्तिम व्यक्ति थिए। यो कुरा मलाकी हामी 1:3-1 पाउन सक्छौँ भने यशैया 40:3 पदमा पाउन सक्छौँ। आउनुहोस् त हामी यशैया 40:3 पदलाई हेर्नेछौँ। उजाड स्थानमा कराउनेको आवाज, परमप्रभुको बाटो तयार पार, हाम्रा परमेश्वरका निम्ति मरुभूमिमा एउटा राजमार्ग सिधा पार। पुरानो करार यशैयाको 3 पदले पनि त्यही नै कुरा बताइएको छ कि हाम्रा परमेश्वरको मार्गलाई सिधा बनाओ। तर नयाँ करारको सबैभन्दा सानो विश्वासी पनि स्वर्गको राज्यमा सबैभन्दा ठुलो हुन सक्छ भन्ने सिद्धान्त यस खण्ड पदबाट हामी उत्साह लिन सक्छौँ, किनकि हामी येशूको मृत्यु र पुनरुत्थानपछि जन्मेका छौँ। हामीमा पवित्र आत्मा वास गर्नुहुन्छ। परमेश्वरका साँचो सेवकहरू प्राय साधारण वा कष्टमा देखिन्छन्। 5 नम्बर बुँदामा परमेश्वरको साँचो सेवकहरू प्राय साधारण वा कष्टमा देखिन्छन्। तपाईँ हामी जब परमेश्वरको लागि जिउन थालिसकेपछि हाम्रो बाटोहरू चाहिँ साँघुरो हुन थाल्छ है, किनभने प्रभु येशूले नै हामीलाई उहाँले भन्नुभयो, बताउनु भएको छ कि यो संसारमा तिमीहरू बाँचुन्जेल रहुन्जेल यदि अनन्तको स्वर्गीय राज्य घरमा पस्ने उद्देश्य लिएर तिमीहरू जिउँछौ भने मेरो बाटो चाहिँ साँघुरो छ अनि नरकमा पुर्याउने शैतानको बाटो चाहिँ एकदमै फराकिलो हुन्छ। त्यसकारण आज हामीलाई परमेश्वरले छनौट दिनुभएको छ कि तिमीहरू कस्तो बाटोमा हिँड्छौ। अनि परमेश्वरको सेवकहरू जब हामी साँचो बाटोमा, साँघुरो बाटोमा हिँड्दाखेरि हामीमा कहिलेकाहीँ कष्टमा र एउटा साधारण जीवनमा हामी जिउनुपर्ने अवस्था त्यहाँ हुन्छ। मानिसहरू सोच्थे कि अगमवक्ता भव्य हैन, हेर्दैमा सुन्दर एवं विशाल शानदार हुन सक्छ तथा नरम लुगाहरू लगाएको हुनुपर्छ। तर यूहन्ना त उजाड स्थानमा ऊँटको छालाको लुगा लगाएर फट्याङ्ग्राहरू जङ्गली मह खाएर उनले आफ्नो जीवन बिताउँदै सुसमाचारको परमेश्वरको पुत्र येशू ख्रीष्टको मुक्तिदाताको बाटो उनले तयार गर्नुभयो। येशूले भन्नुभयो, नरम लुगा लाउनेहरू राजाहरूको महलमा हुन्छन्। यो भन्नुको मतलब मुलायम वस्त्र पहिरनेहरू राजाहरूका भवनहरूमा हुन्छन्, परमेश्वरका अगमवक्ताहरू होइनन्। यूहन्नाबाट, बप्तिस्मा दिने यूहन्नाबाट सङ्केत, तर यूहन्ना त उजाड स्थानमा ऊँटको छालाको लुगा लगाएर फट्याङ्ग्रा र जङ्गली मह खान्थे। अनि येशूले भन्नुभयो कि मुलायम वस्त्र लगाउनेहरू त राजाहरूको महलमा पो हुन्छन्, परमेश्वरका अगमवक्ताहरू होइनन्। यसबाट बप्तिस्मा दिने यूहन्नाकै सङ्केत दिएको हामी थाहा पाउन सक्छौँ। अब यसबाट हामीले सिक्नुपर्ने कुराहरू, परमेश्वरको दृष्टिमा ठुलोपन, भव्यता, धन सम्पत्ति, शक्ति वा सुन्दरतामा होइन, तर परमेश्वरले आज्ञाकारिता र सत्यतामा हामीलाई नजर लगाउनुहुन्छ। अनि आजको यो वचनबाट निष्कर्षमा सिक्न सकिने कुरा कि येशू नै मसीह हुनुहुन्छ। उहाँका अगमवक्ताहरूले, उहाँको कामहरूले प्रमाण दिन्छन् कि वरिष्ठ विश्वासीहरूलाई पनि, है, पुराना विश्वासीहरूलाई पनि कैयौँ पटक प्रभुसँग विश्वासमा जिउँदा शङ्का आउन सक्छ। तर यस्तो परिस्थितिलाई बुझेर येशूले एकाएक जवाफ दिनुभयो, येशूमा विश्वास छोड्ने होइन, स्थिर रहने धन्य हुनुहुन्छ। बप्तिस्मा दिने यूहन्ना सबैभन्दा महान अगमवक्ता थिए, तर येशूले आफ्नै बारेमा भन्नुभयो के अगमवक्ता हेर्नलाई हो? म तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई। अनि आज बप्तिस्मा दिने यूहन्नाले पनि उहाँ आफूलाई नउचालेर यूहन्नाले प्रभु येशूलाई, मुक्तिदातालाई उचालेको हामी यहाँ देख्न सक्छौँ। परमेश्वरका साँचो सेवकहरू संसारको नजरमा साधारण वा कष्टकर जीवन जिउनुपर्ने अवस्था हुन सक्छ। यो पाठले हामीलाई येशूप्रति पूर्ण विश्वास गर्न, कष्टमा पनि अडिग रहन र परमेश्वरको महिमाको लागि बाँच्न हामीलाई निकै नै प्रेरणा दिन्छ र प्रेरित गर्दछ। आशा छ आजको यो वचन सुनेर यहाँहरूले आशिष पाउनुभएको छ। येशूलाई हेरौँ, येशूलाई खोज्दै जाउँ। उहाँलाई खोज्नको लागि राजमहलमा होइन, उहाँलाई खोज्न तपाईँ गोठमा जानुपर्छ। येशू चाहिँ साँचो हृदयमा बास गर्नुहुन्छ। उहाँलाई चिनौँ र आफ्नो हृदय आत्मालाई पुनर्जीवित पारौँ। धन्यवाद। आजको वचन सुनिदिनु भएको छ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।
साँच्चै नै हामी यो विश्वास अनि आशा राख्दछौँ हजुरहरू प्रभुको वचनलाई सुनेर आशिषित हुनुभएको छ अनि अझै परमेश्वरबाट त्यो आशिषहरू पाउन चाहनुहुन्छ भने कृपया हामीलाई अझै पनि आउने दिनहरूमा हामीलाई सुनेर साथ दिनुहोला। र अझै तपाईँले आजको वचनबारे केही प्रश्नहरू उठेको छ अनि केही जिज्ञासाहरू छन् भने कृपया निसङ्कोच हामीलाई सल्लाह अनि सुझावहरू दिनुहोला। अनि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @साँचोशान्तिministries.orgमा तपाईँले हामीलाई सन्देशहरू पठाउन सक्नुहुन्छ। हुन्छ, सुनिदिनु भएकोमा धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि